हेलो गाइस, आज पनि म तपाईको सामु एउटा छोटो भ्लग लिएर आएको छु। यो चाहिँ सुर्खेतको बुलबुले तालको हो। अब यहाँ चाहिँ म आज यसो दिदीहरूको पिकनिक रहेछ, भान्जीले पनि मामा मलाई त्यहाँ छोडिदिनु न भनेपछि अब सानो कन्टेन्ट भइहाल्ला भनेर म आउँदैछु।
आपके सामने एक बड़ा सा रेड बटन है।
यति देखेपछि सब्सक्राइब गर्नुस् भनिराख्नु पर्दैन होला हैन। अब चाहिँ म ठ्याक्कै तल मेन गेटमा जाँदैछु। यहाँ चाहिँ यस्तो दामी लाग्छ कि यो सिनहरू चाहिँ है। म चाहिँ तपाईँलाई आज सर्टकटमा एउटा भिडियोलाई चाहिँ अलिकति फरवर्ड गर्दै भिडियोलाई चाहिँ देखाउने प्रयास गर्नेछु, भित्र के के भइरहेको छ त हैन। सायद अब यो दसैँ तिहारले होला धेरै मान्छेहरूको यहाँ भिड छ हैन। बाहिर देखिसक्नु भएको छ अटोहरू, बाइकहरू। अनि अब हेरौँ भित्र कस्तो हुन्छ है। ठ्याक्कै भोक पनि लागेको थियो, ठ्याक्कै भात पनि अब खान पाइने भयो। अब भेनासाला मिलेर खाँदैछौँ। खानासाना खाएर फेरि पनि म अब भित्रको पुरा त्यहाँको सिनहरू तपाईँलाई म देखाउँदैछु। हरियाली त त्यसै पनि छ यो ठाउँ होइन, त्यसैमाथि झन् यहाँ मान्छेहरूको आजको आगमनले गर्दा पनि एकदमै झन् हरियाली थपिएको छ। यहाँ टिकटक बनाउने होइन, यताउता हिँडडुल गर्ने होइन, नाचगान गर्ने कुनै कमी छैन। अनि अब हेर्न सक्नुहुन्छ होइन, अब जे होस् भिडियो सिम्पल हुनसक्छ, तर पनि अब आएकोलाई ह्या यो बुलबुलेको पनि के भिडियो बनाएर होला भन्ने भएको होला होइन। कतिलाई चाहिँ अब नआउनु भएकोलाई चाहिँ यस्तो पनि रहेछ भन्ने एउटा हुन्छ नि त। त्यही भएर म चाहिँ यो ताल नजिकै आइपुगेको छु। अब यहाँ अब भिडियो लामो हुने भएकोले चाहिँ धेरै छिटो छिटो अब भनौँ न फरवर्ड गरिरहेको छु भिडियो। अनि यो चाहिँ मस्त छ है यो ताल, यहाँको सिनहरू। यहाँ चाहिँ टिकटक बनाउने बढी मैले देखिरहेँ कि होइन। अब आजभोलि त टिकटकै चलखेल हो नि त। अब यति पछाडि चाहिँ सायद नाचगान हुन्छ होला, सायद त्यहाँ जाँदैछु फेरि।
दिदीहरू नाचेको देख्दा चाहिँ मलाई पनि नाचौँ नाचौँ लागेर होइन, म पनि अब एकछिन नाचिदिन्छु भनेको छु। अब चाहिँ मेरो नाच हेर्नुहोस् है। खासै नाच्न त आउँदैन है, कस्तो लाग्यो मेरो नाच?
मजा आया।
अब चाहिँ सबै अब कार्यक्रम भ्याएर घर फर्केको, फेरि दिदी घरतिर अब आउँदै थिएँ है। अब यसो जिस्काइदिउँ भान्जालाई भनेको, भान्जाले अलिकति बाइकमा बस्नु लाज माने, डर के होइन, यताउता गराएको जिगजाग गराउँदाखेरि डर लाग्छ अरे। जे होस् अब अरूलाई नडराए पनि अब भान्जालाई चाहिँ डराउन हालियो भनौँ न। तर यस्तो भयो मजाको कुरो। भिडियो अन्तिमसम्म हेरिदिनु भयो सबैजनालाई धन्यवाद। अनि कमेन्ट गर्न सक्नुहुन्छ है, अब कस्तो लाग्यो आफ्नो विचार चाहिँ अब कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुन्छ। अनि लाइक पनि गर्न नबिर्सिनु होला, ताकि मलाई अर्को भिडियो बनाउन एकदमै उत्साह मिल्नेछ। हस् त, म चाहिँ अब दिदीको घर आइपुगेँ।